हामीले यस आश्रमका पुजारी बा जसको असाध्यै बुढेसकालमा पनि धेरै छिटो छरितो र स्फूर्ति छ, जसले पूजाको कर्मकाण्ड मात्रै नभनिकन यहाँ आउने पाहुनाहरूलाई व्यवस्थापन गर्ने सम्ममा पनि उहाँको ठुलो योगदान छ। यसको यो आश्रमको चौतर्फी ध्यान जान्छ उहाँको। त्यस्तो पुजारी बुवा जो धर्मागत गैरे, जसलाई यस क्षणमा यस सापकोटा कल्याण केन्द्र नेपालले सम्मान गर्न चाहेको छ। म हाम्रो आश्रमका पुजारी बा गुरु धर्मागत गैरेज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। खुसी बनाउने हामी उहाँ उच्च योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँलाई यस क्षणमा सम्मान गर्न चाहन्छौँ। प्रदेश नम्बर 6 का प्रदेश प्रमुख श्री केशव सापकोटाज्यूलाई आफ्ना दुई शब्द शुभकामनाका भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
त्यहाँ उपस्थित सम्पूर्ण आमा, वास्तवमा हामीलाई आज एउटा गर्वको कुरा छ। हामी सापकोटाहरू, कौडिन्य गोत्रीय सापकोटाहरू आज पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराई हरेक कुना कुनामा छरिएर हाम्रो अस्तित्वलाई नै हामीले पहिचान गर्न नसकिएको अवस्थामा केही हाम्रा अग्रजहरूको अथक प्रयास र तन मन र धनले लगाव गरेर आज यो स्थितिमा पुर्याउन महत्त्वपूर्ण योगदान पुर्याउनु भयो। आज उहाँहरूको त्यो सफल कार्यको निमित्त हाम्रो सम्पूर्ण कौडिन्य गोत्रीय सापकोटाहरू उहाँहरूप्रति कृतज्ञता छ। उहाँहरूलाई हार्दिक बधाई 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 दिन चाहन्छौँ। समग्रमा आज यो देश आज अशान्तिको कडेरामा उभिरहेको हामीले समस्त देखिरहेका छौँ। आज हरेक राजनीतिक नाममा हरेक विकृति र विसङ्गतिहरू फैलिएको हामीले पाइरहेका छौँ। अब हामी राजनीतिक भन्दा पनि त्यो विचारभन्दा माथि हामी एकत्रित भएर हामी भौतिक रूपमा हामी जुन पूर्व मेची रहौँला, पश्चिम महाकाली रहौँला, हामी अब भावनात्मक रूपमा एकजुट हुनुपर्छ। हामी हाम्रो मानव कल्याणको निमित्त हामी अगाडि सर्नुपर्दछ। हाम्रा अग्रज महानुभाव हुनुहुन्छ, हाम्रा अग्रज ऋषिहरूले देखाएको जुन असल बाटो छ त्यसलाई पहिचान गरेर हाम्रा भावी सन्ततिको निमित्त हामी एउटा उदाहरणीय व्यक्तित्व बन्नुपर्दछ। यो हाम्रा अग्रज व्यक्तित्वहरूले देखाएको बाटोमा हामी सबै अग्रसर हुनु जरुरी छ। आज हामी एकल पक्षीय आफ्नो व्यक्तिगत रूपमा मात्रै अगाडि बढेर सम्भव हुनेवाला छैन। यो अभियानको क्रममा हामी अगाडि बढ्नेछौँ। आज यो केन्द्र यो रूपमा स्थापित भएको छ। हाम्रा भावी सन्ततिहरूलाई त्यो अनुशासनको पाठ सिकाउनु छ। हामीले सुसंस्कृत समाज निर्माणको निमित्त त्यो शिक्षा दिनु छ। हाम्रा अग्रजहरू यहाँ आइराख्नु भएको छ, जुन प्रयासहरू उहाँहरूले गर्नुभएको छ आज एकताको सूत्रमा बाँध्नको निमित्त हामी त्यसमा बाँधिनेछौँ र बाँधिनु पर्दछ र भावी सन्ततिको निमित्त हामी एउटा उदाहरणीय व्यक्तित्व बन्दै हामी यो संस्थालाई अझ अग्रसर पारेर हाम्रा जति पनि हाम्रो यति कुलमा भएका गरिब असहाय बेसहारा व्यक्तिहरूको निमित्त यो आश्रम भोलि बिहान एउटा पाठशाला, एउटा क्याम्पस विश्वविद्यालय बनेर उनीहरूले एउटा असल शिक्षा चरित्र निर्माण गरेर सम्पूर्ण जगत कल्याणार्थ अगाडि बढ्नको लागि उत्प्रेरणा प्रदान होस्। यसको लागि हामी तन मन धनले हामी सबै सापकोटा बन्धुहरू एक ठाउँमा उभिनु जरुरी छ भन्दै आजको यस कार्यक्रममा मेरा दुई शब्द यही टुङ्गाउँछु। हवस् त, धन्यवाद। जय कौडिन्य।
म सामूहिक व्रतबन्धको कार्यक्रममा समेत उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो केन्द्रले, सापकोटा कल्याण केन्द्रले आयोजना गरेको यस कार्यक्रममा एकैछिन भए पनि यस मञ्चको प्रवचन हलमा भित्र उपस्थित आएर उपस्थिति जनाइदिनु हुन अनुरोध गर्न चाहन्छु। अब त्यो केटी छात्रवृत्ति कोष मैले अघि नै आसन ग्रहणको क्रममा घोषणा गरिसकेको थिएँ। प्रदेश नम्बर 7 का प्रदेश प्रमुख, प्रदेश नम्बर 7 का प्रदेश प्रमुख श्री गजाधर सापकोटा गणेशज्यूलाई म मञ्चमा अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। प्रदेश नम्बर 7 का प्रदेश प्रमुख श्री गजाधर सापकोटा गणेशज्यू, प्रदेश नम्बर 7 का प्रदेश प्रमुख म मञ्चमा अतिथिको आसन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै आज वितरण हुन लागिरहेको केबी छात्रवृत्ति कोष प्रदेश नम्बर 7 का प्रदेश प्रमुख गदाधर सापकोटा गणेशज्यू, यहाँलाई म अतिथिको आश्रमको लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै केबी दीक्षित छात्रवृत्ति कोष, यो कोष धेरै यहाँहरूलाई पूर्ण जानकारी गराइदिनु हुन म आजको यस कार्यक्रमका विशिष्ट अतिथि सापकोटा कल्याण केन्द्र नेपाल एवं कल्याण केन्द्र नेपाल कौडिन्य ऋषि आश्रम देवघाटधाम तनहुँका सल्लाहकार सह संयोजक तथा निर्देशक समिति सदस्य आदरणीय सर भवननाथ सापकोटाज्यूलाई।
हाम्रो यो यज्ञ सुरु भएर आज समापन हुँदा आज आठौं दिन हामी महत्त्वपूर्ण कार्यक्रम समापन गर्दैछौँ। बाबु नानीहरू, तिमीहरूलाई मैले एक दुईवटा प्रश्न सोध्छु, त्यो प्रश्नको उत्तर तिमीहरूले जान्नै पर्नेछ। र त्यहाँ कराइरहेछौ गुरु गुरुआमाहरूले चाहिँ बच्चाहरूलाई अलिकति त्यहाँ नियन्त्रण पनि गर्नुपर्ने भयो। म अरू केही कुरा नगरिकन यो सापकोटा कल्याण केन्द्र मार्फत हुने वितरण, हरेक वर्ष वितरण हुने छात्रवृत्तिको सवालमा म कुराकानी गर्दैछु। जो आज छात्रवृत्ति पाउन आइरहेको छ, लिन आइरहेको छ, त्यो छात्रवृत्ति लिने बच्चाहरू र छात्रवृत्ति प्राप्त गर्ने बच्चाहरूका स्कुलका गुरु गुरुमाहरूले जान्नै पर्ने केही सामान्य ज्ञान छ। यो छात्रवृत्तिको नाम के हो? केबी छात्रवृत्ति किन भन्या हो? के भनेको चाहिँ केदारमणि दीक्षित, बी भनेको विद्या देवी दीक्षित, त्यो दुईटाको छोटकरी नाउँबाट केबी आचार्य दीक्षित बनिया हो। र यो छात्रवृत्ति कसले स्थापना गरे हो? प्रश्नको उत्तर हो सुन्दरमणि दीक्षित र रेवादेवी दीक्षित। सुन्दरमणि दीक्षित र रेवादेवी दीक्षित। सुन्दरमणि दीक्षित एकजना फिजिसियन, सुन्दरमणिको थर आचार्य हो। दीक्षित उहाँहरूलाई राज परिवारले पहिले चाहिँ दिएको चाहिँ पढे लेखेका मान्छेहरूलाई दिइने उपाधि हो। र यसमा चाहिँ प्राविधिक काम खटाउने सबै बन्धुहरूलाई चाहिँ म यो सम्पादन समितिको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। कहीँ कसैले निकालेको वंशावली पनि कहीँ पुरो हुँदैन, वंशावली अधुरो र अपुरो नै रहन्छ। सरकारले चाहिँ गणना गरेको चाहिँ जनगणना लिँदाखेरि पनि, मतदाता नामावली लिँदाखेरि पनि छुट्छ। जिएका मान्छेहरू अहिले चाहिँ जिउँदा जिउँदै मान्छेहरूको चाहिँ नामावली छुट्छ, विदेश गएका मान्छेको छुट्छ भने कहिले कहिले कति पुस्ता 1000 1200 15 वर्ष अगाडि देखेका मान्छेहरूको चाहिँ वंशावलीमा नाम छुट्नु भनेको चाहिँ त्यो अत्यन्तै स्वाभाविक हो। जति धेरै चाहिँ गल्ती भएको चाहिँ शान्ति आर्जन गर्नुभयो, मुक्तिको चाहिँ बाटो फेला पार्नुभयो, पुण्य आर्जन गर्नुभयो र सापकोटाहरूको देशैभरि चाहिँ एउटा भावनात्मक सम्बन्ध विस्तार भयो। यसले यसपटक सापकोटा कल्याण केन्द्रको महायज्ञ हुनुभन्दा अगाडि त्यहाँ विशाल महायज्ञ थियो, धान्याचल पर्व थियो, त्यहाँ हाम्रो चाहिँ ब्यानर त्यहाँ गएर चाहिँ प्रचार भएको थियो। त्यसले पनि सापकोटाहरूको चाहिँ यो यज्ञ हुँदैछ भन्ने निकै प्रचार भएको थियो। यसपटक चाहिँ यो सापकोटा कल्याण केन्द्रले देशैभरि आफ्ना भाइ बन्धुहरूको बिचमा मात्रै नभइकन अरू ठाउँमा पनि चाहिँ यसको सन्देश सक्यो। मुलुकको चाहिँ सेना प्रमुख र गृह मन्त्रालयको सचिवलाई ल्याएर उद्घाटन गर्यौँ, त्यसले पनि यसै धन्यवाद ज्ञापन गर्दै यो छात्रवृत्ति छानेर छनौट गरेर जुन व्यवस्थित गरिदिनु भएको छ विद्यालयका चाहिँ गुरु गुरुआमाहरू, प्रधानाध्यापकहरू सबैलाई, सञ्चालक समिति सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो छात्रवृत्ति चाहिँ कोष अत्यन्त महत्त्वपूर्ण छ। आगामी दिनहरूमा यसलाई अरू व्यवस्थित गर्ने सवालमा पनि सबैको हाम्रो दायित्व छ। यति भन्दै यो छात्रवृत्तिको कोष खडा गर्ने सुन्दरमणि दीक्षित, रेवा दीक्षितहरूप्रति हार्दिक कृतज्ञता धन्यवाद ज्ञापन गर्दै र यो जसको नाउँमा यो छात्रवृत्ति खडा भएको छ केबी छात्रवृत्ति केदारमणि दीक्षित र विद्यादेवी आचार्य दीक्षित उहाँहरूप्रति पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय कौडिन्य।
काम हामी जल जल त धेरै ठुलो गरेका छौँ, तर यो सम्झना, यो सम्मानको सामान, सम्मानको वस्तु सानो हुनसक्छ, तर हृदयदेखि गरेको सम्मान, उहाँको गरेको योगदानको मूल्याङ्कन धेरै ठुलो छ। म थानप्रसाद गैरेज्यूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। पूर्व पुजारी हुनुहुन्छ उहाँ। समय हाम्रो ऋषि आश्रममा गर्दै कदर गर्दै आज हामीले यस क्षणमा उहाँलाई यो सानो सम्झना, सानो उपहारबाट हामीले उहाँलाई सम्झना यो सम्मान गर्दैछौँ। यो उपहार सानो भए पनि उहाँको मूल्याङ्कन चाहिँ उच्च तरिकाले, ठुलो तरिकाले गरेका छौँ। ज्यूबाट तपाईँहरूलाई दिएको यो कोष छात्रवृत्ति रकम लिएर हिँड्ने। गुरु शान्ति गर्दा, गुरु शान्ति गर्दा, रिना भुजेल, रिना भुजेल, रिना भुजेल,
यो मन्दिरको भगवानले दिएको पैसा ल, धेरै पढ्नु, यो भगवानले दिएको पैसा हो ल,
रोशनी भुजेल,
दिएको पैसा
स्नेहा गुरुङ, सीमा गैरे, सीमा गैरे,
देवताले पठाइदिएको पैसा ल।
शङ्कर थापा, शङ्कर थापा। धन्यवाद प्रमुख अतिथिज्यू। रिन्ता गुरुङ, माया थापा, सुरेश पोटे, कौशल नेपाल, विनिता विक, श्रेया विक, श्रेया विक, परमिसा लामा, राज भुजेल, राज भुजेल, एलिसा भुजेल, दिनेश भुजेल, विमला बोटे, अस्मी विक, अस्मी विक,
ल बधाई,
गीता गुरुङ, एलिना भुजेल, दिवस बोटे होइन, एलिना, सुजिता गर्दा,
ल बधाई, बधाई, ल बधाई छ,
निक राणा मगर, नितेश भुजेल, एलिना भुजेल, एलिना भुजेल,
ल बधाई छ,
गङ्गा, खिमीसरा गुरुङ र सुजिता परियार।
बधाई छ, शाबास। कतिमा पढ्छौ तिमी? के छात्रवृत्ति हो यो? कसले दिएको? डाक्टर सुन्दरमणि देखि र उहाँले आफ्ना पिता माता केदारमणि दीक्षित र विद्यादेवी दीक्षितको नाउँमा दिनुभएको। ल बधाई छ तिमीलाई। एकचोटि उठाउने, एकचोटि राख्ने।
सहित समापन गरिदिनु हुन आजको यस कार्यक्रमका सभापति तथा सापकोटा कल्याण केन्द्र नेपालका केन्द्रीय सभापति श्री राजेन्द्र प्रसाद सापकोटाज्यूलाई यो गर्दै यो कार्यक्रम पनि समापन गरिदिनु अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय भगवान।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सल्लाहकार संयोजक तथा निर्देशन समितिका सदस्यज्यू, सल्लाहकार सदस्य तथा निर्देशन समितिका सदस्य, सम्पूर्ण सदस्य दाजुहरू, लगत्तै हामीले एउटा एउटा श्रीमद्भागवत ज्ञान महायज्ञको महायज्ञ गर्ने एउटा प्रण लियौँ र लगत्तै वंशावली विमोचन गराई लगत्तै त्यसमा चाहिँ अब ज्ञान महायज्ञ पनि गराउने र अधिराज्य हाम्रो नेपाल राज्यका पूर्व मेचीदेखि महाकालीका सम्पूर्ण सापकोटा बन्धुहरूलाई जम्मा गर्ने यही एउटा केन्द्रीय थलो देवघाटधाममा भेला गराई सम्पूर्ण बन्धुहरूका हातमा आफ्नो वंशावली दिने प्रण थियो। त्यो अनुसार मैले व्यापक रूपमा हाम्रा नेपाल राज्यका सातै प्रदेश प्रमुखहरूद्वारा राज्यभरि प्रचार प्रसारका सामान नेपाल टिभी, अन्य स्थानीय लोकल च्यानलका प्रसारहरू, पूर्वमा पाथिभरा, कोशी एफएम, अधिकांश हाम्रा एफएमहरूमा प्रचार, साथै केन्द्रीय प्रसारणका नेपाल टिभी, नेपाल रेडियो लगायतका सम्पूर्ण ठाउँमा प्रचार प्रसार अब जहाँसम्म लाग्छ हामीले गरेकै हो। र कारण के भयो मैले भन्न सकिनँ र मैले जति उपेक्षा गरेको थिएँ, मैले यो हाम्रो जुन आश्रम परिसर हामीले वंशावली गर्दा विमोचन गर्दाको दिन ढाकिनेछ र यहाँ रहन बस्न मेरा बन्धुहरूलाई गाह्रो नहोस् भनेर हरिहर सन्यास आश्रम, चक्रवर्ती आश्रम, त्यसबाहेकका अन्य वरपरका आश्रमहरू लगायत यहाँ पनि धेरै ठाउँहरूमा मैले चाहिँ सुत्ने व्यवस्था मिलाएको थिएँ। आखिर जुन मैले चाहना गरेको थिएँ त्यो त्यति हुन सकेन। त्यसको लागि म आफै कसलाई के भनौँ र म केही भन्न सक्ने अवस्थामा रहिनँ र मेरो जुन जोस र जागर थियो हरेक राज्यका भाइहरूलाई यस क्षेत्रमा जम्मा गर्छु। मसँग लगभग 2500 फोन नम्बर छन् जो सापकोटा बन्धुहरूका, हरेकलाई मैले व्यक्तिगत फोन पनि गरेको हुँ, तर त्यो सफल हुन सकेन। त्यसमा म अलि दुखी छु र भाइ बन्धुहरूलाई मैले मात्रै एकरो चाहेको रहेछु र भाइ बन्धुहरूले खास चासो नदेखाएकोमा मलाई बढी दुःख लागेको पनि छ। म सम्पूर्ण प्रदेशहरूमा फेरि पुगेर उहाँहरूको महिलासहितको वंशावली सङ्कलन गर्न लगाउनेछु। त्यसको प्रारम्भ गरिसकेको पनि छु। हरेक प्रदेशका दुई दुईजना महिला र यो हाम्रो देवघाट भ्यालीका 7 जना महिलासहित 21 सदस्यीय महिला समिति गठन गरेका छौँ। हाम्रो समितिले, हाम्रो केन्द्रीय समितिले पनि पुरा महिला समितिलाई साथ दिनेछ। प्रदेश प्रमुखहरूले वंशावली सङ्कलनको लागि उहाँहरूलाई साथ दिएर महिला सहितको वंशावली तपाईँहरूले सङ्कलन गर्नको लागि मद्दत गर्नुहुनेछ भन्ने ठुलो आशा लिएको छु। रमणी दीक्षित जुन हाम्रो यो अहिले हामीले चाहिँ यो कार्यक्रम गर्दैछौँ, विद्यादेवी देवी दीक्षित यो छात्रवृत्तिको लागि पनि म गत साल यहाँ हाम्रो पहिला सुरुमा हाम्रो रमाकान्त दाजुले यसको परिचय दिइसक्नुभयो, मैले यसलाई लामो गराउन चाहन्न। मैले यहाँ हाम्रो भएको गतिविधि सबै अब अन्त्य भएको घोषणा गर्दै बिदा हुन्छु। जय कौडिन्य